कार्यक्रमका प्रमुख अतिथिज्यू, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यू, त्यसै गरेर नेपाल तामाङ घुरुङ मकवानपुरका सल्लाहकार दाईहरू जीवनमान दाई, हाम्रो राजकुमार दाई लगायतका हाम्रो सानो लामा दाई, त्यसै गरेर नेपाल तामाङ घुरुङ मकवानपुरको सचिव किरणलाल बलज्यू र अन्तिममा आउनु भएको छ हाम्रो राजस्थान गाउँपालिकाको उपाध्यक्षज्यू, एकदम उहाँ एकदम राम्रो साहित्यकार पनि हुनुहुन्छ र हाम्रो महाकम सर लगायतका तामाङ पत्रकार सङ्घ मकवानपुरका संस्थापक अध्यक्ष एवं अहिलेका केन्द्रीय सदस्य आदर्श सिंह पोखरेलज्यू लगायतका समस्त उपस्थित यहाँ यो सभा हलमा उपस्थित सबैमा सर्वप्रथम हार्दिक नमस्कार, लसो फ्याफुल्ल व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो यो तामाङ पत्रकार सङ्घ मकवानपुरले विगत लामो समयदेखि हाम्रो जातीय कुराहरूलाई राखेर अथवा हाम्रो समुदायको कुराहरूलाई राखेर चिन्तित व्यक्त गर्दै हाम्रो समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने मेन ध्येयको साथ हामी अगाडि बढिराखेका छौँ। यो क्रममा हामीले योभन्दा अगाडि तामाङ समुदाय लक्षित कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ र यस क्रममा आज हामीले हाम्रै तामाङ समुदायको उत्थानको लागि, हाम्रो तामाङ समुदायको चाहिँ नि वृद्धि विकासको लागि भनेर हामीले एउटा यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रम संयोजनका लागि हेटौँडा उपमहानगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हेटौँडा उपमहानगरपालिका विगत लामो समयदेखि हाम्रो आम तामाङ समुदायप्रति पनि उत्तरदायित्व व्यक्त वहन गर्दै आउनु भएको छ। उहाँले आफ्नो जिम्मेवारी वहन गर्दै आउनु भएको छ। यसको लागि हेटौँडा उपमहानगरपालिका टिम हाम्रो 2 नम्बरका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र खासमा हामीले मेयरज्यू, उपमेयरज्यूलाई पनि खबर गरेको थियौँ र विशेष कारणवश उहाँहरू यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। उहाँले चाहिँ हामी उपस्थित हुन सक्दैनौँ, सबैजना क्षमा प्रार्थी छु है भनेर सुनाइदिनु भन्नुभएको छ। यो कुरा चाहिँ नि तपाईँलाई मैले सुनाएँ। 2 नम्बरको अध्यक्षज्यू आउनु भएको छ, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। खास गरेर संस्कार संस्कृति, हाम्रो भाषा संस्कार संस्कृति भन्ने बित्तिकै यहाँहरूलाई एकदम माया लाग्छ होइन, हामीलाई पनि माया लाग्छ, मलाई पनि माया लाग्छ, हाम्रो तामाङ पत्रकार सङ्घ पनि माया गर्दछ हाम्रो यो संस्कार संस्कृति भाषाप्रति। यसै क्रममा हामीले आज यो विशेष महत्त्व भन्ठानेर होइन, हामीलाई लागेको चाहिँ अब यहाँलाई लाग्छ लाग्दैन, यहाँ आफ्नो ठाउँमा छ, यद्यपि हामीलाई चाहिँ निकै महत्त्वपूर्ण लाग्छ यो कार्यक्रम। आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ, जोगाउनुपर्छ होइन। हामीभन्दा जुनियर साथीभाइलाई अथवा भाइ बहिनीहरूलाई सिकाउनुपर्छ। यो बाहेक अलि थुप्रै थुप्रै साथीभाइलाई, हामी बाहेक, हाम्रो जात बाहेक अरू गैर जात, हाम्रो गैर तामाङहरूलाई पनि यो कुरा चाहिँ सिकाउनुपर्छ है भन्ने मुख्य उद्देश्यसहित र आम सञ्चार माध्यमबाट यस्ता कुराहरू बाहिर प्रस्फुटन गर्नुपर्छ भन्ने मेन ध्येयको साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष गरेर अहिले यो पछिल्लो समयमा हाम्रो भाषा संस्कार संस्कृति निकै लोप हुँदै गइरहेको अवस्था छ। यहाँहरू सबैलाई जानकारी छ। अहिले यो हलमा उपस्थित हुनुहुन्छ जति तामाङ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो भाषा संस्कार संस्कृतिबारे अलिकति चिन्तित त हुनुहुन्छ, यद्यपि अलिक कम ज्ञान छ होइन। कोही कोही साथीहरू भाषागत रूपमा पनि समस्या छ। हामी तामाङ हौँ तर हाम्रो भाषा हामीलाई त्यति राम्रोसँग आइराखेको हुँदैन, हामी तामाङ भाषा बुझ्दैनौँ भन्ने साथीहरू पनि प्रशस्तै हुनुहुन्छ। त्यसकारण यो समस्याको समाधानको लागि हामीले यो अलिकति टेवा पुगोस् भन्ने उद्देश्यसहित हामीले यो कार्यक्रम को आयोजना गरेका हौँ। अहिले यो विभिन्न प्रविधिको विकासको कारणले, सहरीकरणको कारणले, आधुनिकीकरणको कारणले हाम्रो भाषा संस्कार संस्कृति निकै लोप भइरहेको अवस्था छ र यो हस्तक्षेपको कुरा पनि छ। अहिले यो पछिल्लो चाहिँ यो प्रविधिको हस्तक्षेप पनि यो खासमा हामीले हस्तक्षेप किन भनिराखेका छौँ भने अहिले चाहिँ नि हाम्रो बालबच्चा, हाम्रो बच्चा, तपाईँको बच्चा हुनसक्छ, मेरो बच्चा हुनसक्छ होइन, बच्चा बच्चीहरू उहाँहरू अहिले मोबाइल हेर्नुहुन्छ, आफ्नो भाषा आफ्नो चाहिँ संस्कारसँग सम्बन्धित कुराहरू केही पनि हेर्नुहुन्न। यहाँलाई थाहा छ, तपाईँहरू घरमा आफ्नो बालबच्चा हुनुहुन्छ, उहाँहरूले अहिले आफ्नो भाषामा होइन कि अहिले इङ्ग्लिसमा हेर्नुहुन्छ, कार्टुनहरू, गीतहरू होइन, त्यो लगायतका गेमहरू पनि आफ्नो गेम त भाषामा नहोला, यद्यपि त्यो अलि हस्तक्षेप तरिकाले त्यो उहाँहरूले चाहिँ मन पराउनुहुन्छ क्या होइन। हाम्रो भाषामा भन्दा पनि अरू भाषामा पनि उहाँ यो प्रविधिको कारणले उहाँ त्यता चाहिँ केन्द्रित हुनुभएको छ, यो हामी सबैलाई थाहा छ। त्यसकारण यसलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गर्नुपर्छ है, यो हाम्रो संस्कार संस्कृतिलाई चाहिँ उहाँलाई पनि जानकारी गराउनुपर्छ है भन्ने ध्येयका साथ हाम्रो आम सञ्चार माध्यमबाट चाहिँ यो व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ भन्ने मूल उद्देश्य हो। र यहाँ अहिले पछिल्लो समयमा यो सहरीकरण बढेसँगै, यो आधुनिकीकरण बढेसँगै, मैले अघि नै भने आधुनिकीकरण भएसँगै हाम्रा बालबच्चा मा चाहिँ भाषा लगायतका विभिन्न समस्याहरू आइराखेको यहाँलाई सर्वविदितै छ। त्यसकारण आफ्नो बालबच्चा, आफ्नो साथीभाइ, इष्टमित्रलाई पनि सकेसम्म तपाईँहरू घरमा आफ्नो भाषालाई प्रयोग गरौँ, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ नि जगेर्ना गरौँ। अब जस्तो लोसार आउँछ, हामीले लोसार पछिल्लो समयमा अलिकति चौर मात्रै मनाउँछौँ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तर लोसार एउटा हाम्रो नयाँ वर्ष हो, हाम्रो पर्व पनि हो, होइन? त्यसकारण आफ्नो घर घरमा चाहिँ लुङ्गर दोर्जीहरू प्रयोग गरेर आफ्नो विधिपूर्वक मौलिक पूजा गरेर चाहिँ नि मनाउनु पर्ने अवस्थामा हामी चौरमा मात्रै नाचगानमा मात्रै केन्द्रित हुन्छौँ। त्यसकारण हाम्रो संस्कृतिहरू अलिक त्यता मात्रै केन्द्रित भइराखेको छ। विधिवत रूपमा, नियमसङ्गत रूपमा हाम्रो घर घरमा चाहिँ आइराखेको अवस्था नभएको हो कि मलाई महसुस भएको छ। अब यहाँलाई पनि त्यो लागे हुनसक्छ, नलागेको पनि हुनसक्छ है साथीहरू। त्यसको कारण यसलाई चाहिँ नि अलिक गम्भीरतापूर्वक तपाईँ हामीले सोच्नुपर्ने बाध्यता हो कि भन्ने मलाई लाग्छ, होइन? त्यही भएको कारणले अब यहाँहरू पनि गम्भीरपूर्वक आज केही सिक्छु, आज केही कुरा जानकार लिन्छु भन्ने हिसाबले आउनुभएको छ। यसको लागि हामी धन्यवाद त ज्ञापन एकदम गर्छौँ नै। हामीसँग अधिवक्ता अमृत कुमार लामा पनि आउनुहुन्छ। उहाँले हाम्रो संस्कार संस्कृतिबारे, हाम्रो जन्म मृत्यु लगायतका विभिन्न जानकारीमूलक प्रस्तुतिहरू यहाँको साथमा राख्नुहुनेछ। र हाम्रो भाषाविद हाम्रो जीवन दाई पनि हुनुहुन्छ, हाम्रो वनस्तम्भजी हुनुहुन्छ, साहित्यकार एवं हाम्रो संस्कार संस्कृतिलाई माया गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँहरूलाई बेजोड तरिकाले, एकदम बुझ्ने तरिकाले आफ्नो प्रस्तुतिकरण मार्फत यो आजको सेसनहरू लिनुहुनेछ। र आम सञ्चार माध्यमबाट चाहिँ कसरी संस्कार संस्कृतिलाई जोगाउन सकिन्छ भन्ने बारेमा हाम्रो आदर्श सिंह पोखरेलजी हुनुहुन्छ। लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ र यो तामाङ पत्रकार सङ्घ धामकको र तत्कालीन तामाङ सञ्चार समूहका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ यहाँहरूलाई हाम्रो सञ्चार माध्यममा कसरी तामाङ संस्कार संस्कृतिलाई उजागर गर्नुपर्छ, ल्याउनुपर्छ, समाचारहरू कसरी लेख्नुपर्छ भन्ने विषयमा केही कुराहरू राख्नुहुनेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि अलि सिक्नलाई इच्छुक हुनुहुन्छ जस्तो लाग्छ मलाई। यसो अनुहार हेर्छु, तपाईँले उत्साहजनक होइन, उत्साहपूर्वक बसिरहनु भएको छ भन्ने मलाई लाग्छ, होइन? र सबैजना सोच विचार गरेर है अब चाहिँ केही न केही हुन्छ भन्ने टाइपले बसिरहनु भएको छ। त्यसप्रति म एकदम नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पहिलो सेसन यहीँ अब हामी समापन गर्छौँ, त्यसपछि चियापान गर्छौँ, त्यसपछि हामी दोस्रो सेसन एकदम महत्त्वपूर्ण काममा लाग्छौँ, महत्त्वपूर्ण सेसनमा लाग्छौँ। अब यहाँहरूको धैर्यपूर्वक अलि इच्छापूर्वक सिक्ने इच्छापूर्वक बसिदिनु होला। हामी पानीको राम्रो व्यवस्थापन गर्छौँ, चियाको राम्रो व्यवस्थापन गर्छौँ, खाजासहित व्यवस्थापन हुन्छ। तपाईँले मजाले खाएर सिकेर केही न केही आफ्नो गाउँ समाजमा चाहिँ नि होइन केही प्रभावकारी ढङ्गले त्यहाँ प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु, हाम्रो संस्थाले लिन्छौँ। त्यसकारण यहाँहरू सिक्ने मुडमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। आजको यो पहिलो सत्र अब धेरै नबोलौँ, हाम्रो अतिथिज्यूहरूलाई अलिकति हतार पनि हुनुहुन्छ, यद्यपि केही न केही त बोल्छु नै भनेर आएको, यद्यपि बोलिहालेँ, ठिक छ। अब यो पहिलो सत्र अब हामी यहीँ समापन गर्छौँ। दोस्रो सत्रको लागि तपाईँले एकदम तयार भएर बस्नुहोला। हामीसँग केही लेख्ने चिजहरू पनि छ, टिपोट गर्ने कपी कलमहरू छ, त्यसमा महत्त्वपूर्ण चिजहरू यहाँले लेख्नुहोला। केही बिर्सन लायक सम्झन लायक कुराहरू छन् भने त्यहाँ चाहिँ लेखेर हाम्रो प्रशिक्षकज्यूहरूले दिनुभएको कुराहरूलाई, टिप्सहरूलाई यहाँले त्यहाँ लेखेर चाहिँ पछिल्ला दिनमा, पछिल्लो समयमा अथवा आगामी दिनहरूमा तपाईँले हेरेर त्यो स्मरण गर्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा। र यो हाम्रो कार्यक्रमको लागि हाम्रो अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर चाहिँ नि आउनुभयो हाम्रो सबै सबै अतिथिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सबै सबैमा हार्दिक आभार प्रकट गर्दै यहाँहरू यो सिक्नको लागि आउनुभएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै आजको यो पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्छु।